चोभार धार्मिक, सांस्कृतिक, पर्यावरणीय र पुरातात्विक महत्वको एउटा पूर्ण पर्यटकीय गन्तव्य चोभार। काठमाडौँको उत्पत्तिसँग जोडिएको चोभार क्षेत्रको बारेमा मानिसहरूका माझ धेरै प्रकारका प्राचीन भनाइहरू रहेका छन्। एउटा प्रसिद्ध किंवदन्ती अनुसार परापूर्वकालमा एकपटक चाइनाबाट भगवान बुद्धका धर्म प्रचारक मञ्जुश्री घुम्दै नेपाल आए र उपत्यकाभित्रको एउटा ठूलो कालीदहको पानी चोभार डाँडोलाई आफ्नो तरबारले काटेर बाहिर बगाइदिएपछि उपत्यकामा बस्ती बसालेका थिए भन्ने भनाइरहेको छ। यसकारणले चोभारले एउटा आफ्नै ऐतिहासिक महत्व बोकेको छ। अर्को एउटा किंवदन्ती अनुसार भगवान श्रीकृष्णले मञ्जुश्रीलाई कालीदहको रूपमा रहेको काठमाडौँ उपत्यकाको पानी चोभारको डाँडो काटेर दह सुकाई गोपाल वंशीलाई बस्ती बसाल्न लगाएका थिए। गोपाल वंशीको पालामा नै प्रसिद्ध तीर्थस्थल गौशालामा भगवान श्री पशुपतिनाथको उत्पत्ति भएको विश्वास गरिन्छ। यसै कारणले चोभार क्षेत्रको पुरातात्विक र धार्मिक महत्व रहेको छ। काठमाडौँ उपत्यकाको उत्पत्तिको इतिहाससँगै चोभार गल्छी, टौदह पोखरी र जलविनायक उत्पत्ति भएको भनिन्छ। चोभार क्षेत्रमा रहेको टौदहका कर्कोटक नागराजको सम्बन्ध शक्तिशाली अष्टनाग बासुकी नागसँग रहेको पनि जनविश्वास छ। चोभार क्षेत्रको प्रसिद्ध तीर्थस्थलहरू जलविनायक, टौदह र आदिनाथ मन्दिर मुख्य धार्मिक स्थलहरू हुन् भने यस क्षेत्रमा पुराना अनगिन्ती मठ मन्दिरहरू पनि रहेका छन्। हिन्दू र बौद्ध धर्मका परिपूरकका रूपमा पूजाआजा हुने यस क्षेत्रका मन्दिर बाहेक पनि चोभारको उच्च भागमा रहेको आदिनाथ मन्दिर नजिकै ठूलो बौद्ध स्तूपाको स्थापना गरिएको छ।
अब यहाँ चाहिँ पहिले यो भिक्षुहरूको गुम्बा थियो। उहाँ आएपछि उहाँहरूको दुईजनाले मिलेर अब यसलाई चाहिँ ननरी अथवा यो आनीहरूको गुम्बा बनाउने भन्ने डिसाइड गरेर यहाँ चाहिँ अब आइमाई मात्रै, भिक्षुनीहरू मात्रै यहाँ चाहिँ छन्। भिक्षुनीहरूमध्ये 40-50 जना चाहिँ ठुला ठुला छन्। अनि 40-50 जना जति नै अब सानो भर्खर भर्खर त्यहाँबाट पहाड पहाडतिरबाट आएको यहाँकै पनि गरेर 50 जना गरेर करिब करिब 100-125 जना जति भिक्षुनीहरू छन् अहिले।
यस क्षेत्रमा पछिल्लो समयमा जालपा देवी मन्दिरको पनि स्थापना गरी पूजाआजा गरिँदै आएको छ। पछिल्लो समयमा चोभारको उत्तर पूर्वमा अर्को एउटा धार्मिक स्थल निर्माण भएको छ। उक्त स्थललाई सुलक्षण कीर्ति विहारको नामले चिनिन्छ।
हाम्रो ज्योतिष विद्या अनुसार ग्रह हुन्छ। ग्रह त्यो यो जुन जुन बारमा हामी चाहिँ यही 7 बारमा मात्रै जन्मेको थिए हामी सम्पूर्ण प्राणीहरू, अनि त्यो बार अनुसार हामीले चाहिँ भक्ति गर्दाखेरि हाम्रो दशा काटेर जान्छ भनेर सबैको विश्वास छ। अनि यही अनुसार हाम्रो बार अनुसार सबै यो अब हात्ती, सिंह, सर्प विभिन्न खालको आफ्नो आफ्नो जन्म बार अनुसार त्यो पूजा गर्नु आउँछ, बेलुका बत्ती बाल्नु आउँछ। अनि यो अनुसार धेरै जसोले चाहिँ फाइदा पनि छ अहिले। अब यो यताको सिद्धार्थ कुमार, जुन चाहिँ सिद्धार्थ कुमार विश्वमा 38 फुटको सिद्धार्थ कुमार छैन, संसारमा कतै पनि छैन। सानो सानो थियो, सानो सानो छन् जुन राष्ट्रमा पनि, बर्मा, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया इत्यादि ठाउँमा। तर बुद्धको मूर्ति चाहिँ 88 फिटसम्म छन्, 110 फिटसम्म पनि छन्, चाइनामा पनि छ। इस्युमा हामी त गएर आएँ। बर्मामा सिपिङ बुद्ध भनेर 500 जना मान्छेहरू अटिन्छ भित्र, त्यस्तो पनि छन्। अनि सिद्धार्थ भनेको छैन। सिद्धार्थ भन्दा किन भन्दाखेरि यो सर्व अर्थ सिद्ध गर्ने हाम्रो नेपालमा जन्म हुनु भएको बुद्ध होइन, पहिला सिद्धार्थ थियो, उहाँको नाम चाहिँ सिद्धार्थ।
लुम्बिनीमा जन्म हुनुभएको, उहाँको राजधानी चाहिँ कपिलवस्तु। त्यसै कारण चाहिँ यो थाईहरूले बनाएको थियो यो सिद्धार्थको मूर्ति। उहाँहरूले चाहिँ लुम्बिनीमा राख्नु चाहेको रहेछ। अनि त्यहाँ अब के भयो होला थाहा छैन। अनि यहाँ आएर मलाई अनुमति माग्न आयो क्या, यस्तो हुन्छ भने हुन्छ नि, एकदम राम्रो होइन, विश्वको शान्तिको अग्रदूत भगवान बुद्ध र त्यो सानो बच्चाको अनुसार चाहिँ अनि मैले हुन्छ भनेर अनुमति दिएँ। एक महिनामा बनाएको यो। अनि यो हात राखेको, यस्तो हात राखेको छ नि, एउटा चाहिँ तल एउटा चाहिँ माथि है, दुईटा यस्तो गरेर नि। यो यसको अर्थ के भन्दाखेरि यो संसारमा मैले कसैले रेस्पेक्ट गर्नु मान्छे छ कि भनेर हेरेको, म भन्दा श्रेष्ठ कोही छ कि भनेर हेरेको। किन भन्दाखेरि श्रेष्ठ भनेको जातले होइन, जातले होइन, श्रेष्ठ कोही उत्तम व्यक्ति छ कि भनेर हेरेको। अनि यसो हेरेको अर्थ यो चाहिँ तलको अर्थ के भन्दाखेरि यो जमिनमा जुन कपिल लुम्बिनीमा जन्म हुनुभएको थियो त्यो जमिनमा म अन्तिम जन्म मेरो फेरि फेरि जन्म हुने छैन, मेरो यो अन्तिम जन्म भनेर यो हातले चाहिँ जमिनमा देखाएको चिन्ह।
यस क्षेत्रमा बोधिसत्व सिद्धार्थ कुमारको मूर्ति प्रतिस्थापन गरिएको छ। बालक बुद्धको विश्वको अग्लो उक्त मूर्ति 38 फिटको रहेको छ। चोभारको उच्च स्थानमा प्रसिद्ध भगवान आदिनाथको आकर्षक मन्दिर रहेको छ। यो मन्दिर क्षेत्रबाट पुरा काठमाडौँ उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। चारैतिर डाँडाकाँडाले ढाकिएको उपत्यकाको आधुनिक भौतिक संरचना र प्राकृतिक दृश्यका साथै सम्पूर्ण काठमाडौँको पहाडी श्रृङ्खला सहितको उपत्यकाको भू बनावट र सगरमाथा सहितको हिम श्रृङ्खलाहरू समेत सजिलै देख्न सकिने भएकोले अवलोकनकर्ताहरू दिन प्रतिदिन बढ्दै गएका छन्। प्रसिद्ध राजा अंशुवर्माको पालामा लोकप्रियता हासिल गरेको आदिनाथ मन्दिर अहिलेसम्म पनि उत्तिकै आस्थाको केन्द्रबिन्दु बन्न सफल छ। हिन्दू र बौद्ध भक्तालुहरूले पूजाआजा गर्ने यो मन्दिर स्वास्थ्य लाभका लागि पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ।
खास गरी त यहाँ आउने भक्तजनहरू चाहिँ नि अब आदिनाथ आदिनाथ भनिन्छ होइन, तर आदिनाथ होइन, यो अपभ्रंश भएर आदिनाथ हुनु गएको हो। यो मन्दिरको मूर्तिको नाउँ चाहिँ नि आनन्दाडी लोकेश्वर हो। अब नाउँबाट थाहा हुन्छ कि शरीरमा आनन्द दिने, यसको मेन गुण भनेको चाहिँ नि शरीरमा रोग कष्ट निवारण गर्ने, रोग कष्ट हरण गर्ने, कसैलाई चाहिँ खास गरी चाहिँ कुष्ठरोग लागेका व्यक्तिहरूलाई कुष्ठरोगबाट चाहिँ निवारण गर्ने चाहिँ यहाँको यो मन्दिरको आदिनाथको चाहिँ शक्ति हो। त्यस उसले चाहिँ यहाँ चाहिँ एउटा प्राकृतिक दृष्टिकोणले पनि एउटा उच्च ठाउँमा रहेको एउटा काठमाडौँ नजिकको चाहिँ सानो हिल पहाड, काठमाडौँ मान्छेलाई कहाँ डाँडा काँडा चढौँ भन्ने चाहिँ उत्साह त छँदैछ। उनीहरूले डाँडा काँडा अलिक ठुलो ठाउँमा चढ्न पनि गाह्रै छ। त्यो हिसाबले चाहिँ यो डाँडा काँडाको मनोरम दृष्टि हेर्न यस डाँडामा आएर चाहिँ चारैतिर चाहिँ चारै दिशा देखिन्छ। एक हिसाबले भन्ने हो भने यो चोभारलाई काठमाडौँको कौशीको रूपमा लिए पनि हुन्छ। अब हामी नगरकोट पुग्छौँ, नगरकोट चाहिँ नि सूर्यको चाहिँ नि ऊ हेर्न भनेर होइन, सूर्यको किरण हेर्न भनेर, तर यहाँ डाँडाबाट माथिबाट पनि त्यो सूर्य उदय भएको चाहिँ नि देख्न सकिन्छ यहाँबाट पनि। त्यस उसले चाहिँ नि एउटा चाहिँ नि अब अहिले आएर चाहिँ नि बिहान मर्निङ वाकको हिसाबले पनि यहाँ मान्छेहरू यहाँ चाहिँ एकदम उत्तेजित भिड चाहिँ देखिन्छ, विशेष गरी चाहिँ शनिबारको दिनमा।
भौगोलिक रूपमा उपत्यकाभित्रको एउटा आकर्षक सुहाउँदो उचाइको डाँडोको टुप्पोमा रहेको मन्दिरमा भक्तालुहरू मर्निङ वाक गर्न र पूजाआजा गर्न आउने गर्छन्। सूर्योदयको समयमा हिमाली दृश्यावलोकन समेत गर्न सकिने भएकाले यहाँ काठमाडौँ उपत्यकाको विभिन्न भागबाट भक्तालुहरू नियमित रूपमा आउने गरेका छन्। आदिनाथ मन्दिरसँगै चैत्य पनि स्थापना भएको थियो। स्थानीयवासीहरूका अनुसार चोभार गल्छीमा भएको एउटा गुफाबाट एकताका यहीँका एक बासिन्दा हराएका थिए। हराएका ती व्यक्ति केही दिनपछि अचेत अवस्थामा आदिनाथ चैत्यको पोखरीमा फेला परे। यसअघि पनि त्यसै गुफाको एउटा द्वारबाट 4 जना मानिस हराए र 4 दिनपछि जस्ताको त्यस्तै त्यहाँबाट धेरै परको अर्कोतिरको द्वारबाट बाहिर निस्किएका थिए। समुद्रको सतहबाट निहाल्दा चोभारको डाँडो कछुवाको आकारमा देख्न सकिन्छ। उत्पत्ति हुँदा कछुवाको आकार भएकोले यस डाँडोलाई सुवर्णगिरी कक्षपाल महाविहारको नामले चिनिन्छ। चोभार गल्छीदेखि पुरै क्षेत्रको अवलोकन गर्दा यहाँ देखिने गुफाहरूले यो डाँडो एउटै ठूलो ढुङ्गाबाट निर्माण भएको र यसभित्रका भागमा ठाउँ ठाउँमा खोल्साहरू परेको अधिकांश खोक्रो अवस्थामा रहेको अनुमान गर्न सकिन्छ। चोभारमा एक आकर्षक पार्क सञ्चालनरत छ, जुन मञ्जुश्री पार्कको नामले चिनिन्छ। पछिल्लो समयमा चोभार पार्क व्यवस्थापन समितिले यहाँ एक बाल बगैँचाको पनि निर्माण गरी सञ्चालनमा ल्याएको छ। चोभार गल्छीबाट सुरु भएको यस पार्क क्षेत्रभित्रै घुम्न लायक रहस्यमय थुप्रै गुफाहरू रहेका छन्। यसमा पनि दक्षिण एसियाकै सबैभन्दा लामो तथा नेपालको दोस्रो लामो अनि आकर्षक गुफा यहाँ रहेको छ, जसको नाम मञ्जुश्री गुफा हो र यसको लम्बाइ 250 मिटर रहेको छ। चोभार गल्छी वरपर 5वटा गुफाहरू पर्यटनका लागि 2064 सालमा खुल्ला गरिएको हो। जलविनायक क्षेत्रमा भ्रमणका लागि अर्को गुफा महादेव पोखरी गुफा हो। अवलोकन गर्दा 25 मिनट समय लाग्ने यस गुफाको दूरी 19 मिटर लामो छ। अवलोकनका लागि यहाँ अर्को गुफा रहेको छ, जसको नाम बाराही गुफा हो र 30 मिनट समय लाग्ने यस गुफाको लम्बाइ 100.25 मिटर रहेको छ। त्यसैगरी गुफाभित्रै महादेवको मूर्ति देख्न सकिने नयाँ गुफा नाम दिइएको अर्को एक गुफा पनि मञ्जुश्री पार्क क्षेत्रमा रहेको छ। 128.06 मिटर दूरी रहेको यो गुफा अवलोकन गर्न प्रवेश गरेको 45 मिनट समय लाग्छ। चोभार क्षेत्रमा रहेको अर्को लामो गुफा बाघ गुफा हो। घुम्न 1 घण्टा समय लाग्ने यो गुफामा पनि प्राकृतिक रूपमा बनेको भगवान महादेवको मूर्ति रहेको छ र यस गुफाभित्र प्रशस्तै चमेराहरू देख्न सकिन्छ। अवलोकनकै लागि यस क्षेत्रमा परेवा गुफा नाम गरेको 86.40 मिटर लामो अर्को गुफा रहेको छ। त्यसैगरी यस क्षेत्रमा चमेरे गुफा नाम गरेको गुफा छ, जुन अवलोकनका लागि अहिलेसम्म खुल्ला गरिएको छैन।
हालसम्म हामीले गरेका कामहरू भनेको अब यो जुन गुफाहरू चाहिँ संरक्षण गर्ने कुराहरू भयो, त्यसपछि आएर विभिन्न प्रकारका प्राकृतिक, सामाजिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण सम्वर्धन गर्ने कुराहरूमा चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। र विशेष गरी यो चाहिँ जुन सामुदायिक वनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि वृक्षारोपणका कार्यहरू पनि हाल भइराखेको छ। हाल चाहिँ के भइरहेछ भन्दाखेरि यो मञ्जुश्री प्रतिमा निर्माण 33 फिट प्रतिमा निर्माणका कार्यहरूको लागि चाहिँ एउटा कामहरू तयार, त्यो पनि काम भइराखेको छ। र अहिले यो गुफाहरूको संरक्षण गर्ने कामहरूमा पनि हाम्रो लगभग धेरै कामहरू पुरा भइसकेको छ भने अर्को कुरा यो हाम्रो माथिको डाँडाबाट चाहिँ सगरमाथा दृश्यावलोकनका सगरमाथा भ्यू पोइन्ट सञ्चालन गर्ने र अर्को कुरा त्यसको लागि चाहिँ सगरमाथाको लागि चाहिँ विभिन्न प्रकारका लाइब्रेरीहरू सञ्चालन गर्ने चाहिँ कामको लागि हामीले पहल गरिरहेका छौँ।
चोभारमा ठूलै धार्मिक महत्व बोकेको मन्दिर जलविनायक रहेको छ, जुन काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिकाको वडा नम्बर 14 मा अवस्थित छ। राजधानीको केन्द्रबिन्दु रत्न पार्कबाट 7 किलोमिटरको दूरी मूल सडक र नजिकैको स्थानमा चोभार डाँडो, जलविनायक मन्दिर, मञ्जुश्री गुफा र चोभार गल्छी यहाँको आकर्षण हो र यस क्षेत्रको निकै प्रख्यात स्थल हो। विभिन्न आकर्षक भौतिक संरचनाहरूले यस क्षेत्रको निकै ठूलो ऐतिहासिक महत्व बोकेको छ। जलविनायक क्षेत्रमा स्थानीय समाजसेवीहरू, बुद्धिजीवी, विभिन्न युवा समूह र स्थानीय सरकारी निकायको पहलमा स्थापना भएको मञ्जुश्री पार्क र त्यसभित्र अरू पनि अवलोकन गर्न योग्य भौतिक संरचना निर्माण गर्ने काम भइरहेको छ। जलविनायक क्षेत्रमा अवलोकनका लागि अवलोकनकर्ताहरूको आवतजावत बढ्दै गएको छ। आकर्षक मनोरम दृश्य र रहस्यमय भौगोलिक संरचनाका कारणले यो क्षेत्र अवलोकनका लागि बढी उपयोगी मानिन्छ। विनायक, आदिनाथ, बाघभैरव, चम्पादेवी, चुनपहरो, इन्द्रायणी क्षेत्रमा रहेका विभिन्न आकारका थुप्रै पिकनिक स्पटहरूमा वनभोजका लागि आउनेहरूको संख्या बढ्दै गएको छ। सवारी पार्क गर्नका लागि पर्याप्त ठाउँहरू भएकाले पनि पिकनिकका लागि धेरैको छनौटमा यो क्षेत्र परेको छ। चोभार गल्छीबाट बगेको बागमती नदीको मिठासपूर्ण ध्वनिले मात्रै होइन, नजिकै रहेको विनायक मन्दिर वरपर देख्न सकिने आकर्षक ढुङ्गाहरू र तिनमा हातले बनाएका जस्ता प्राकृतिक रूपमा बनेका देवी देवताका मूर्तिका आकृतिहरू अवलोकन गर्न लायक छन्। दुर्लभ जातका बोट बिरुवाहरू पनि संरक्षण एवं वृद्धि गर्दै यहाँ विभिन्न थरीका चराचुरुङ्गीहरूको संख्या बढाउने पहल गरिरहेको छ।
र यो चोभारको चाहिँ अब मुख्य विशेषता अब गुफा भएपछि अर्को गल्छी छ।
अब यहाँ चाहिँ यो एउटा बिरुवा पनि देखिन्छ, अलि नौलो जस्तो लाग्यो, यसको नाम
हजुर, यो बिरुवा चाहिँ यो चाहिँ धेरै नै अब दुर्लभ जस्तै बिरुवा छ। यो हामीसँग पनि धेरै छैन। यो चाहिँ यो जातको बिरुवा चाहिँ दुईवटा मात्रै छ हामीसँग चाहिँ।
अवलोकनका लागि गुफाहरू खुल्ला गरिएपछि यहाँ आउनेहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। भौगोलिक, सांस्कृतिक, ऐतिहासिक र पर्यावरणीय अध्ययन भ्रमणका लागि उपयुक्त यस पार्कमा विद्यार्थीहरूको आगमन पनि उत्तिकै रहेको छ भने यहाँ अवलोकन गर्न आउनेहरू बढीजसो युवा युवतीहरू रहेका छन्। चोभारमा अवलोकन गर्न वयस्कहरूको आगमन बढ्दै गएपछि मञ्जुश्री पार्कलाई प्रवर्धन गर्न लभ पार्कका रूपमा विकसित गर्ने पार्क सञ्चालक जलविनायक वन उपभोक्ता समूहले एक किसिमको पहल थालेको छ।
राम्रो ठाउँ छ। अब कमसेकम एकचोटि भए पनि अब यो मनुष्य यो गुफा भएको ठाउँ एकचोटि छिरे चाहिँ।
जहाँसुकै भए पनि यस क्षेत्रमा अतिथि व्यवसायीहरूले लगानी बढाउँदै लगेका छन्। थुप्रै होटल, रेस्टुरेन्ट, क्याफे र लजहरू पनि सञ्चालनमा आउन थालेका छन्। जलविनायक मन्दिरमा पूजा आजा गर्न आउने भक्तालुहरूको सुविधाका लागि शुद्ध खानेपानी, बत्ती र सार्वजनिक शौचालयको निर्माण गरिदिएको छ। यहाँ नियमित पूजा आजा हुने गरे पनि विशेष गरी मंगल चौथीका दिन र हरेक मंगलबार पूजा गर्नेहरूको भिड लाग्ने गर्दछ। दशैंको कोजाग्रत पूर्णिमादेखि कार्तिक पूर्णिमाका दिनसम्म यहाँ चोभार मेला सञ्चालन हुने गरेको छ। एउटा भीमकाय ढुङ्गोद्वारा जलविनायक गणेश पानीबाट उत्पत्ति भएको एउटा प्राचीन भनाइरहेको छ। मन्दिरको वरिपरि जलविनायकको ठूलो मूर्ति मुनिको भागमा पोखरी रहेको विश्वास गरिन्छ र केही प्रमाणहरू पनि यहाँ अवलोकन गर्दा पाउन सकिन्छ। चोभारमा रहेको सिमेन्ट कारखाना बन्द भएपछि यस क्षेत्रको वातावरणमा सुधार हुँदै आएको छ। स्थानीय स्तरमा हुने कृषि उब्जनीमा समेत सकारात्मक प्रभाव पर्न थालेको मात्रै नभई चोभार क्षेत्रमा कृषि पर्यटनको सम्भावना बढ्दै गएको छ। चोभार क्षेत्रमा यहाँका कलाकारहरूले उत्पादन गरेका धातु, काष्ठ तथा ढुङ्गाका मूर्तिहरू देश विदेशमा कला पारेखीहरूका माझ निकै लोकप्रिय छन्। हाल स्थानीय बासिन्दा, स्थानीय संघ संस्था, स्थानीय सरकारी निकाय र केही दात्री संस्थाहरूको सहयोगमा चोभारको मुख्य द्वारदेखि चोभार डाँडासम्म पुग्न सिँढी निर्माण गरिएको छ।
प्रवेशद्वारदेखि काठमाडौँ उपत्यकाको मनोरम दृश्य अवलोकन गर्दै चोभारको डाँडोसम्म पुग्न सकिने भएकोले हाइकिङ र मर्निङ वाकमा जाने पैदल यात्रीहरूले यसबाट निकै रमाइलो मान्ने गरेका छन्। उबडखाबड र पहरा अनि समतल भूबनोट भएको यो क्षेत्रको यही विविध आकर्षणले गर्दा सिनेमा छायाङ्कनका लागि पनि चोभार प्राकृतिक संग्रहालय मानिन्छ। उपत्यकाका शक्तिशाली धार्मिक पीठ दक्षिणकाली मन्दिर जाने बाटोमा काठमाडौँ नजिकै रहेको किर्तिपुर नगरपालिकाको 13, 14 र 15 नम्बर वडासम्म रहेको यस क्षेत्रको महत्व बढाउन सन् 2008 को नोभेम्बर 6 देखि 10 सम्म 14औं एसियन माउन्टेन बाइक च्याम्पियनसिप आयोजना गरिएको यस चोभार क्षेत्रमा यहाँका स्थानीयवासीहरूले अब अन्तर्राष्ट्रिय रंगशाला निर्माणका लागि प्रक्रिया थालेका छन्। हाल यही बाटो भएर काठमाडौँदेखि हेटौँडासम्म नियमित रूपमा यात्रु लिएर धेरै सार्वजनिक सवारीहरू पनि सञ्चालन भइरहेका छन्।